केन्द्रको शेरबहादुर अथवा हिजो चाहिँ सुशील कोइरालाले मिलाउन नसकेको काङ्ग्रेसलाई आज जिल्लामा मेरो नेतृत्वमा मैले यो मिलाउन सक्नु भनेको चन्चुने कुरा होइन। यो चारजनाको चाहिँ सिन्डिकेटको रूपमा चाहिँ मैले धेरै नेता कार्यकर्तालाई पनि भने यो कुरा चाहिँ सत्य होइन।
चारजना मिलेर धेरैको भविष्य सक्यो भन्ने एक खाले मान्छेहरूले चाहिँ विश्लेषण गरे कि यसलाई।
यो देखिँदा देखिँदा हजुर हजुर त्यो चाहिँ अब देखिँदाखेरि त्यो हो। अब चाहिँ हामी एक ठाउँमा आइसकेपछि यसको ओनरसिप हामीले लिइसकेपछि अब गुट रहित पार्टी भइसकेपछि त्यसको सबै अब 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 गुटको कार्यक्रम पनि हुँदैन र अब कसैले गुट चाहिँ बनाउने प्रयास हामी गर्दैनौँ।
अब भनेपछि गुटका कार्यक्रम हुँदैनन्, अब पार्टीको मात्रै हुँदैन कार्यक्रम। तपाईँहरूले पनि गर्नुहुन्न, बलबहादुर केसीहरूले पनि गर्नुहुन्न।
हामी त होइन, मैले त तपाईँलाई अघि पनि भने अब यो तपाईँको यो एउटा चाहिँ मेरो चाहिँ राजनीतिक जीवनमा यो अत्यन्तै ठुलो ऐतिहासिक सफलता हो होइन। अब मैले यो आफैले प्राप्त गरेको सफलतालाई बिथोल्ने काम मबाट हुँदैन,
जस्तो यो मान्छेलाई के छ भने नि तपाईँबाट हुँदैन, भ्रष्टाचार भएको छैन तपाईँहरूको पालिकामा, होइन समग्र जिल्लाभरि काङ्ग्रेसको नेतृत्वमा।
मेरो पालिकामा भएको छैन, समग्र जिल्लामा पनि अब त्यो चाहिँ हेर्न बाँकी छ। जेनजीले एउटा परिवर्तन खोजिएको छ, एउटा चाहिँ अभियान जेनजीहरूले सुरु गरेको छ। त्यो हुँदै गर्दा पनि हामी नेपाली काङ्ग्रेसभित्रै यो जेनजीहरूले खोजेको चाहिँ परिवर्तन र जेनजीहरूको अभियानलाई पनि अगाडि बढाउनको लागि नेपाली काङ्ग्रेस पार्टीले नै गर्न सक्छ भन्ने कुराहरू आइराखेको छ।
अब ठ्याक्कै विकास निर्माणका भन्दा हिजो तपाईँ त्यहाँ नगरपालिकामा इन्ट्री हुँदै गर्दा र आज 8 वर्षै भनौँ होइन, लगभग 8.5 वर्षको अवधिमा ठ्याक्कै मेजर उपलब्धि के के रह्यो सोलुखुम्बु नगरपालिकामा विकासको दृष्टिले?
हजुर हजुर हजुर। अब सोलु दुधकुना नगरपालिकामा तपाईँको अब मैले नेतृत्व गरेको 8 वर्ष भयो होइन। 8 वर्षमा मलाई लाग्छ नगरपालिकाले जति उपलब्धि हासिल गर्यो होइन, त्यो मलाई लाग्छ अरू पालिकाहरूमा यो चाहिँ सोलुखुम्बु जिल्लामा मात्र होइन, यो कोशी प्रदेशमा अन्यत्र पनि भए जस्तो लाग्दैन।
नमस्कार, कार्यक्रम एभरेस्ट संवादमा तपाईँलाई स्वागत छ। म भानुभक्त निरौला। आजको एभरेस्ट संवादमा हामी समसामयिक राजनीतिको विषयमा कुरा गर्दैछौँ। यतिखेर देशका प्रमुख दलहरू चुनावी माहौलतिर होमिन थालेका छन्। त्यही क्रममा अघिल्लो संसदको पहिलो ठुलो दल नेपाली कङ्ग्रेस जिल्ला जिल्लामा उम्मेद्वार सिफारिसको अन्तिम चरणमा छ। नेपालको सबैभन्दा विवादित जिल्ला थियो सोलुखुम्बु। नेपाली कङ्ग्रेसका हरेक निर्वाचनमा दुईवटा सिफारिस जानु सामान्य जस्तै बनेको थियो। क्रियाशील विवाद त त्योभन्दा झन् धेरै हुन्थ्यो। तर यो पटक भने नेपाली कङ्ग्रेसको विवाद मिलेको छ र यो विवाद मिलाउनका लागि नेपाली कङ्ग्रेसका जिल्ला सभापति कसरी सफल हुनुभयो र साँच्चीकै नेपाली कङ्ग्रेसको विवाद देखावटीका लागि मिलेको हो अथवा भित्रैदेखि मिलेको हो, यही विषयमा आजको बहस केन्द्रित हुनेछ। हामीसँग कुराकानीका क्रममा अतिथि हुनुहुन्छ नेपाली कङ्ग्रेस सोलुखुम्बुका पार्टी सभापति नामगेल जाङबु शेर्पा। स्वागत छ सभापतिज्यू यहाँलाई।
धन्यवाद।
अब धेरैलाई नाटक जस्तो पनि लागिरहेछ, त्यो यसो देखाउनका लागि हो कि साँच्चै नेपाली कङ्ग्रेस चाहिँ मिलेको हो सोलुमा?
हजुर। अब नेपाली काङ्ग्रेस सोलुखुम्बुको इतिहासमा अघि तपाईँले पृष्ठभूमिमा भने जस्तै नेपालकै सबैभन्दा विवादित जिल्लामा नेपाली काङ्ग्रेस सोलुखुम्बु पर्ने गरेको छ, पर्दै आएको छ। र नेपाली काङ्ग्रेसको चाहिँ इतिहासलाई केलाएर हेर्ने भने कुनै पनि चाहिँ कार्यक्रमहरू, कुनै पनि घटनाहरू विवादमुक्त अथवा चाहिँ निर्विवाद थिएन। तर नेपाली काङ्ग्रेसको इतिहासमै सोलुखुम्बुमा यो पटक एउटा ऐतिहासिक मेलमिलाप भएको छ।
त्यो तपाईँले तपाईँको नेतृत्वमा गराउन सक्नुभयो, कसरी सम्भव भयो?
हजुर, मलाई म यो नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति सोलुखुम्बुको नेतृत्व गर्दै गर्दाखेरि म आज अत्यन्तै हर्षित छु। मलाई अत्यन्तै खुसी लागेको छ र म आफूलाई एउटा चाहिँ सौभाग्यशाली पनि म ठान्छु, किनभने मेरो नेतृत्वमा आज नेपाली काङ्ग्रेस सोलुखुम्बु एक ढिक्क भएको छ। नेपाली काङ्ग्रेस अघि तपाईँले भने जस्तै नाटक मात्रै होइन, एकदम भावात्मकदेखि मिलेको छ। र अहिले जुन नेपाली काङ्ग्रेसले चाहिँ जिल्ला कार्य समितिले चाहिँ एकै ठाउँमा बसेर अत्यन्तै चाहिँ सौहार्दपूर्ण वातावरणमा सबै नेता कार्यकर्ताहरूलाई उपस्थित गराएर निर्विवाद रूपमा जुन नेपाली काङ्ग्रेस पार्टीको यो प्रतिनिधि सभा प्रत्यक्षतर्फ समानुपातिक र राष्ट्रिय सभातर्फ जुन हामीले सिफारिस पनि गऱ्यौँ, यसले गर्दाखेरि अहिले नेपाली काङ्ग्रेसको चाहिँ दुःख गरेको, नेपाली काङ्ग्रेसभित्र त्याग गरेको र नेपाली काङ्ग्रेसभित्र अत्यन्तै सिनियर नेतादेखि सबै जुनियर कार्यकर्ताहरू सबै हर्षित छ, हर्षोल्लास छाएको छ र नेपाली काङ्ग्रेस पार्टीभित्र फेरि एक खालको चाहिँ आशाको सञ्चार सबैतिर चाहिँ प्रभाव भएको छ।
र आज हिजो हामीले चाहिँ गत 25 गतेदेखि हामीले निरन्तर बैठक बसेर हिजो हामीले सबै टुङ्गायौँ, सर्वसम्मत हामीले सिफारिस गऱ्यौँ। आज तपाईँको सम्म आइपुग्दाखेरि केन्द्रदेखि जिल्ला जिल्लाका चाहिँ जिल्लामा पनि अझ तपाईँको गाउँ वडा वडामा बसेको कार्यकर्ताहरू, नेपाली काङ्ग्रेस पार्टीसँग आस्थावान कार्यकर्ताहरूले यति धेरै खुसीका साथ, यति धेरै चाहिँ उत्साहका साथ हामीलाई जुन रेस्पोन्स गर्नुभएको छ अहिले, त्यस कारणले गर्दाखेरि अब नेपाली काङ्ग्रेस सोलुखुम्बु इतिहासमै एउटा चाहिँ ऐतिहासिक हाम्रो बिचमा मेलमिलाप भएको छ, पार्टी एक ढिक्क भएको छ। र अब नेपाली काङ्ग्रेस पार्टीमा यो खालको चाहिँ अब विगतको चाहिँ तिक्तताहरूलाई हामीले पूर्ण रूपमा बिर्सेर आगामी दिनमा चाहिँ अब यो निषेधको राजनीतिलाई अन्त्य गर्दै पार्टी चाहिँ अब एकदम चाहिँ सहअस्तित्व, सबैको अस्तित्वलाई स्वीकार्दै तपाईँको चाहिँ एउटा चाहिँ सहकार्यको राजनीतिलाई अगाडि बढाउने कार्यमा हामी सफल भएको छ।
अब ठ्याक्कै जस्तो हिजो केन्द्रमा तपाईँलाई मैले अघि पृष्ठमा भने तपाईँले नै स्वीकार्नुभयो, सानो कार्यक्रम हुँदा पनि दुई ठाउँ कार्यक्रम हुन्थ्यो, चाहे भातृ संस्थाका कार्यक्रम, त्यसरी नेपाली कङ्ग्रेस गइरहेको थियो।
हजुर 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 हजुर
शेरबहादुर र शेखर कोइरालाले मिलाउन सकेका थिएनन् सोलुको काङ्ग्रेस, होइन?
हजुर हो हो हजुर।
आज तपाईँको नेतृत्वमा यो मिल्दै गर्दाखेरि कति मेहनत गर्नु पर्यो, पर्दा पछाडि चाहिँ के के गर्नुभयो भन्न मिल्ने जति भनिदिनुहोस् त।
अब होइन, अब नेपाली काङ्ग्रेस सोलुखुम्बुलाई एक ढिक्क बनाउनको लागि धेरै चाहिँ पापड पेल्नु परेको छ होइन। आफ्नो टिमभित्र, फरक टिमभित्र होइन, धेरै कामहरू, धेरै मेहनत गर्नु परेको छ। तपाईँले भने जस्तै केन्द्रको शेरबहादुर अथवा हिजो चाहिँ सुशील कोइरालाले मिलाउन नसकेको काङ्ग्रेसलाई आज जिल्लामा मेरो नेतृत्वमा मैले यो मिलाउन सक्नु भनेको चन्चुने कुरा होइन। त्यही भएर मैले चाहिँ यो ऐतिहासिक नेपाली काङ्ग्रेस पार्टीको लागि र मेरो लागि पनि यो चाहिँ एउटा ऐतिहासिक सफलताको रूपमा ठानेको छु।
तपाईँले आफ्नो कार्यकालको ऐतिहासिक उपलब्धि ठान्नुहुन्छ यसलाई?
अब मैले सबै के के स्ट्राटेजी अपनाएँ, मैले सबै यहाँ भन्न मैले उपयुक्त ठानिनँ।
ठिक छ, मैले अघि नै भने भन्न मिल्ने जति भनिदिनुहोस् भने मैले।
तर मैले यहाँ मलाई के मात्र भने भने निषेधको राजनीतिलाई अन्त्य गर्ने, सहअस्तित्वसहितको चाहिँ सहकार्यसहितको चाहिँ राजनीतिलाई अगाडि बढाउने प्रतिबद्धता सहितको सबै नेता कार्यकर्ता पार्टीभित्र चाहिँ पार्टीसँग जोडिएको सबै नेता कार्यकर्ताको उहाँहरूले दुःख गरेको आधारमा, उहाँ त्याग तपस्या गरेको आधारमा सबैको चाहिँ मूल्याङ्कन हुने, भोलि कसैलाई पनि अन्याय नहुने र पार्टीभित्र सबैको चाहिँ अस्तित्वलाई स्वीकार्ने सहितको प्रतिबद्धता सहित हामीले यो जुन पार्टीलाई एकडिक्क बनाउने काम गऱ्यौँ। र त्यो बाहेक पनि अब चाहिँ धेरै कुराहरू छन् होइन। अब त्यो कुराहरू भोलि चाहिँ को घटनाक्रमले पनि पुष्टि गर्छ।
जस्तो तपाईँहरूलाई एउटा के थियो भने जस्तो चारजना जस्तो बसेर तपाईँ र केन्द्रीय सदस्य आङ्गेलु शेर्पा, विनोद बस्नेत र बलबहादुर केसी, सुरुवातदेखि तपाईँहरूले बैठकको मिति तयदेखि तपाईँहरू जुन सल्लाहमा जानुभयो, धेरैले चाहिँ फेरि त्यो चारजनाको सल्लाहलाई रुचाएनन् पनि सुरुमा त, यो चारजनाको सिन्डिकेटले पार्टी चल्छ भनेर धेरैले भने।
हजुर हजुर होइन, अब त्यसमा चाहिँ अब यो सिन्डिकेट, यो वास्तवमा सिन्डिकेट जुन चारजनाको चाहिँ त्यसमा पनि अझ 2+2 4 भन्ने कुरा आएको थियो होइन।
हेर्नुहोस्,
हामीले सुरुमा चाहिँ अब एउटा टिमको नेतृत्व त हुन्छ होइन, र त्यो कारणले हामीले अलिकति सिनियर साथीहरू बसेर पार्टीको विषयमा चाहिँ डायलग गर्ने कुरा, एउटा अन्डरस्ट्यान्डिङ गर्ने कुराहरू मात्रै हो। यसमा चाहिँ पार्टीलाई चाहिँ सिन्डिकेट लागू गर्ने अथवा चाहिँ अरू पार्टीभित्र भएको महत्त्वपूर्ण चाहिँ सिनियर नेता कार्यकर्ताहरूको, आदरणीय नेता कार्यकर्ताहरूको चाहिँ उहाँहरूलाई चाहिँ त्यसमा सामेल नगर्ने, त्यो डिसिजन मेकिङमा चाहिँ उहाँहरूको चाहिँ सहभागितालाई अस्वीकार गरेको अवस्था होइन। तर पनि कुनै पनि चाहिँ पार्टीको गतिविधि अगाडि बढाउँदाखेरि हाम्रो चाहिँ केन्द्रदेखिको अभ्यास भनेको चाहिँ सिनियर लिडरहरू बसेर एउटा चाहिँ अन्डरस्ट्यान्डिङ गर्ने, त्यसको एउटा वातावरण तयार गर्ने, त्यसलाई अलिकति वार्म अप गर्ने एउटा अभ्यास मात्रै थियो। त्यस कारणले यो चाहिँ यो चारजनाको चाहिँ सिन्डिकेटको रूपमा चाहिँ मैले धेरै नेता कार्यकर्तालाई पनि भने यो कुरा चाहिँ सत्य होइन।
चारजना मिलेर धेरैको भविष्य सके भन्ने एक खाले मान्छेहरूले चाहिँ विश्लेषण गरे कि यसलाई।
यो देखिँदा हजुर हजुर त्यो चाहिँ अब देखिँदाखेरि त्यो हो। तर यो चारजना बसेर जुन हामीले चाहिँ धेरै कुराहरू, धेरै अन्डरस्ट्यान्डिङ छलफलहरू गऱ्यौँ, त्यो पनि सबैको भविष्यलाई चाहिँ सुनिश्चित गर्नको लागि नै थियो र पार्टीको चाहिँ सबै कार्यक्रमलाई सफल बन्नको लागि पार्टीको हितमै चाहिँ थियो भन्ने मलाई लाग्छ।
अब यो विवादको कुरा त तपाईँले लगभग मेलमिलापको एउटा सन्देश गयो र मैले एउटा ऐतिहासिक काम गरेँ भनेर तपाईँले भन्नुभयो।
हजुर हजुर हजुर
अब यो सिफारिसको किचलो सधैँ हरेक निर्वाचनमा दुईटा सिफारिस, होइन, कहिले एकल सिफारिस कहिले धेरै सिफारिस, यो भइरहन्थ्यो।
हजुर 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 हजुर
एक ढङ्गको सिफारिस हुने, माथिबाट अर्को आउने केन्द्रबाट त्यो थियो।
हजुर हजुर हजुर।
यो पटक चाहिँ त्यो सिफारिसको किचलो चाहिँ कसरी मिल्यो?
होइन, अब यो चाहिँ तपाईँको जिल्लामा पार्टी विभाजित हुने, पार्टीभित्र चाहिँ विवाद सिर्जना गर्ने एउटा मुख्य कुरा चाहिँ सिफारिस पनि हो, होइन। त्यो सिफारिसमा पनि अझ त्यसमा चाहिँ यहीँको जिल्लाको नेतृत्वको भन्दा पनि अलिकति केन्द्रको चाहिँ त्यसमा चाहिँ उनीहरूको चाहिँ अलिकति हात छ भन्ने मलाई लाग्छ। र
अनि कुरो नमिलेको त जिल्लामै हो नि।
केन्द्रबाट चाहिँ जहिले पनि नेतृत्वहरूलाई माथिबाट चाहिँ तपाईँको एकल सिफारिस लिएर आउनु भन्ने खालको माथिबाट जुन ढङ्गले चाहिँ निर्देश गरेको छ, मैले अहिले ठ्याक्कै एउटा चाहिँ पार्टीलाई एक दिक्क बनाउने क्रममा, सहमतिको राजनीतिलाई अगाडि बढाउने क्रममा पनि मैले चाहिँ अलिकति यो पार्टीमा चाहिँ यो सहमतिको राजनीतिको बाधक के हो भन्ने कुरालाई धेरै कुराहरू पत्ता लगाउने क्रममा चाहिँ यो सिफारिसको कुरा पनि एक हो। त्यस कारणले गर्दाखेरि हामीले दुईटै नेताहरूलाई राखेर, दुईटै पक्षलाई राखेर अब यसपालि पार्टीबाट यहाँबाट एकल सिफारिस होइन, होइन, पार्टीभित्र दुःख गरेको सबै चाहिँ योग्यता क्षमता पुगेको चाहिँ नेताहरूको चाहिँ उहाँहरूको चाहिँ आकाङ्क्षालाई सम्मान गर्दै यहाँबाट चाहिँ पठाइदिने भन्ने जुन प्रतिबद्धताको साथ मैले उहाँहरूलाई विश्वस्त तुलाएँ, त्यसले पनि
तपाईँलाई कहीँबाट दबाब आयो आएन एकल सिफारिस गर्नुपर्छ भनेर?
त्यसमा पनि पार्टीलाई एक दिक्क राख्ने चाहिँ एक दिक्क बनाउन त्यसले पनि महत्त्वपूर्ण भूमिका खेल्यो भन्ने लाग्छ।
तर यसपालि प्रेसर त थियो होला नि त।
होइन, मलाई पनि अब यो होइन, यहाँ तपाईँको विभिन्न क्लस्टरमा पनि तपाईँको चाहिँ जिल्लाकै चाहिँ यहाँको नेता नभइकन विभिन्न प्रदेश स्तरको चाहिँ अथवा केन्द्र स्तरको नेताको चाहिँ पनि चाहिँ त्यहाँबाट एकल सिफारिस मेरो त्यहाँबाट पनि पठाइदिनु भन्ने खालको आएको थियो। तर मैले त्यसलाई सिधै नकारेँ, किनभने हाम्रो यहाँ दुःख गरेको धेरै साथीहरू हुनुहुन्छ, नेता कार्यकर्ताहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले यहाँबाट सबैको चाहिँ मूल्याङ्कन गरेर, सबैको चाहिँ अस्तित्वलाई स्वीकारेर, सबैको चाहिँ योगदानलाई सम्मान गर्दै सबैलाई चाहिँ यहाँबाट चाहिँ उहाँहरूको आकाङ्क्षा चाहना अनुसार चाहिँ सिफारिस गर्ने काम गरेँ।
तर धेरै कार्यकर्ताहरूको आशा के थियो भने राष्ट्रिय सभामा फलानु नेता, समानुपातिकमा फलानु, प्रतिनिधि सभामा फलानु, यसरी जान्छ होला भन्ने थियो।
हजुर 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 हजुर।
तर तपाईँले गर्ल्याम गुर्लुम सबैलाई प्रतिनिधि सभा हालेर पठाइदिनु भयो।
होइन, मैले अब यसमा चाहिँ धेरैले अब एउटा एक किसिमको चाहिँ उहाँहरूले यस्तो हुन्छ होला भन्ने आशा गर्ने, अपेक्षा गर्ने कुरा एउटा हो, होइन। तर हामीले हिजो यति राम्रो वातावरणमा, यति राम्रो सौहार्दपूर्ण वातावरणमा, यति राम्रो चाहिँ नेताहरू अब एकदम दिल खोलेर उहाँहरूको चाहिँ आफ्नो दाबी प्रस्तुत गर्न लाएर त्यो माथि छलफल गरेर त्यसको चाहिँ आदर्श तथ्यसहित राख्न लगाएर हामीले सिफारिस गरेको होइन। त्यस कारणले यसलाई गर्लम गुलुम रूपमा सिफारिस गरेको होइन। र अब यसमा पनि तपाईँहरूको अब नेताहरूको बिचमा बसेर फेरि डायलग गरेर को कहाँ जाने भन्ने विकल्पहरू खुल्ला छ।
भनेपछि अहिले पनि सिनियर नेताहरू राष्ट्रिय सभा जाने बाटो खुल्ला छ।
त्यस कारणले गर्दाखेरि त्यसपछि अहिले अब त्यो माथि गइसकेपछि पनि को समानुपातिकमा जाने, को चाहिँ प्रत्यक्षमा जाने, को राष्ट्रिय सभामा जाने भनेर उहाँहरूको बिचमा डायलग गरेर उहाँहरूलाई जहाँ सम्भावना छ त्यो ठाउँमा चाहिँ जाने विकल्प खुल्ला छ।
अब यसपटक तपाईँहरूले सिफारिस गरे भन्दा बाहिरबाट टिकट आउने सम्भावना रहेन अब, किनभने सबैको सिफारिस गर्नुभयो।
होइन, अब चाहिँ सिफारिस गरेकै भित्रबाट चाहिँ हाम्रो क्यान्डिडेट हुन्छ, किनभने अब यो चाहिँ निर्विवाद रूपमा चाहिँ हामीले सिफारिस गरेको र हामीले गरेको सिफारिसलाई केन्द्रले पनि सम्मान गर्छ भन्ने मलाई लाग्छ।
भनेपछि केन्द्रबाट जसले टिकट लिएर आए पनि तपाईँले अब ओनरसिप लिनुहुन्छ,
अब यो त मैले अघि पनि भने, अब अहिले पार्टी एक ठाउँमा आएको छ। अब हामीले चाहिँ सहमति र सहकार्यको चाहिँ नेपाली काङ्ग्रेस सोलुखुम्बु राजनीति अगाडि बढाउने भनेर मैले नेतृत्व गरेको छु। भोलि चाहिँ जसले टिकट ल्याए पनि अब नेपाली काङ्ग्रेस सोलुखुम्बु एक दिक्क भएर लाग्छ, किनभने अहिले हामी घात प्रतिघात हिजो पनि भएको थिएन र अहिले पनि हुँदैन र भोलि पनि हुँदैन।
घात प्रतिघात हुँदैनन्। हिजो त सबै बजारमा छ नि, स्थानीय तहमा को कसले को को लागे, प्रदेशमा को कसले को कसलाई हराउन लागे, सङ्घमा यो त सबै आइरहेछ नि।
होइन, अब यो चाहिँ तपाईँ होइन, यो चाहिँ तपाईँको कस्तो हो भने तपाईँको यो जब पार्टीभित्र गुट उपगुट भइसकेपछि नेतादेखि तल्लो तहसम्मको कार्यकर्ताहरू मानसिक रूपमा विभाजित हुने र चाहिँ त्यो गुट उपगुटको नेतृत्व गरेको नेताहरू मात्रै मिले पनि तलसम्म मानसिक रूपमा विभाजित भएको कारणले गर्दाखेरि त्यसको केही असरहरू चाहिँ त्यसमा परेको हो। तर अब चाहिँ हामी एक ठाउँमा आइसकेपछि यसको ओनरसिप हामीले लिइसकेपछि अब गुट रहित पार्टी भइसकेपछि त्यसको सबै अब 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 गुटको कार्यक्रम पनि हुँदैन र अब कसैले गुट चाहिँ बनाउने प्रयास हामी गर्दैनौँ।
अब भनेपछि गुटका कार्यक्रम हुँदैनन्, अब पार्टीको मात्रै हुँदैन कार्यक्रम, तपाईँहरूले पनि गर्नुहुन्न, बलबहादुर केसीहरूले पनि गर्नुहुन्न।
हामी त होइन, मैले त तपाईँलाई अघि पनि भने, अब यो तपाईँको यो एउटा चाहिँ मेरो चाहिँ राजनीतिक जीवनमा यो अत्यन्तै ठुलो ऐतिहासिक सफलता हो होइन। अब मैले यो आफैले प्राप्त गरेको सफलतालाई बिथोल्ने काम मबाट हुँदैन।
जस्तो यो मान्छेलाई के छ भने नि तपाईँबाट हुँदैन,
र अब मेरो सबै प्रयास अब यो सफलता जुन भएको छ त्यो सफलताको आधारमा टेकेर नेपाली काङ्ग्रेसको भोलिको दिनमा अझ नेपाली काङ्ग्रेसलाई अझ चाहिँ मजबुत बनाउने कुरामा भोलि चाहिँ सङ्घ प्रदेशदेखि स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेसलाई सशक्त ढङ्गले उभ्याउनदेखि लिएर निर्वाचनको सबै परिणामहरू चाहिँ पार्टीको हितमा चाहिँ पार्टीको पक्षमा पार्नेदेखि लिएर नेपाली काङ्ग्रेसभित्र दुःख गर्ने नेता कार्यकर्ता सबैलाई चाहिँ आफ्नो योग्यता क्षमता अनुसार चाहिँ स्थापित गर्ने कुरामा म एकदम लागि पर्छु।
बचाएर लान सक्नुहुन्छ तपाईँले।
र अब यो जुन एकता अहिले भएको छ यसको पछाडि फेरि गुट उपगुट सिर्जना गरेर यसलाई बाँड्न खोज्ने साथीहरू नेपाली काङ्ग्रेस हुन सक्दैन। त्यस कारणले मेरो यही मिडियाबाट चाहिँ के अपिल छ भने अब यो अहिले नेपाली काङ्ग्रेसको आजको जुन यो पार्टी एकता भएको छ, एक डिक्क भएको छ, यसको चाहिँ खिलाफमा नलाग्नको लागि पनि, यसलाई बिथोल्ने प्रयास नगर्नको लागि पनि म यही मिडियाबाट अनुरोध गर्न चाहन्छु।
अब ठ्याक्कै जस्तो क्रियाशील सदस्यताको कुरा छ, किनभने अब केन्द्रमा एक ढङ्गको विवाद आइरहेको छ अहिले, फारम चाहिँ त्यो नाम नलेखेको नयाँमा, अब पुरानो क्रियाशील कहिलेसम्म टुङ्गिन्छ सोलुमा?
हजुर हजुर, होइन, अब तपाईँको क्रियाशीलको विषयमा पनि पहिलाको जस्तो विवाद छैन।
होइन, क्रियाशील अहिलेसम्म नवीकरण भएको छैन।
म नेपाली काङ्ग्रेस पार्टीको पार्टी सभापति भइसकेपछि क्रियाशील अब नवीकरण पहिलोचोटि हो मेरो कार्यकालमा, पहिलो चाहिँ यो पार्टीको चाहिँ नेतृत्वमा छु र अब मेरो नेतृत्वमा यो पार्टी नेपाली काङ्ग्रेस पार्टी रहँदै गर्दाखेरि क्रियाशील काहीँ विवाद हुँदैन। र अब क्रियाशील नवीकरणको होइन, नवीकरणको फारम लगभग सबै आइसकेको छ।
होइन, नवीकरण फारम कति आइसक्यो अहिलेसम्म तपाईँकोमा? दुइटै प्रदेशबाट आए,
अब दुईटै प्रदेशबाट आयो, एउटा चाहिँ वडा बाहेक सबै वडाबाट फारम आइसकेको छ। मलाई काहीँ विवाद छैन, काहीँ निषेध छैन, मलाई त्यस्तो छैन।
विवाद छैन त्यसमा, निषेध छैन, गुटका आधारमा नवीकरण नभएको इतिहास छैन।
मलाई खुसी के लागेको छ भने चाहिँ नेपाली काङ्ग्रेस पार्टीको चाहिँ यो क्रियाशील नवीकरण पनि मैले अरू चाहिँ जिल्लाको चाहिँ क्रियाशील राजनीतिक दलहरूको पनि हेरेँ, उनीहरूको के छ भनेर पनि सोधेँ। उनीहरूले चाहिँ के भनिराखेको छ भने हाम्रो चाहिँ पहिलेभन्दा झनै झनै आधा घटे, उनीहरूको चाहिँ सङ्गठनिक सदस्यहरू चाहिँ आधा उधी घटे, धेरैले चासो दिएनन्, रिन्यू गरेनन्, नयाँ लिन मानेको छैनन् भन्ने कुराहरू उहाँहरूको छ। अब यो सन्दर्भमा मलाई नेपाली काङ्ग्रेसको चाहिँ यति खुसी लागेको छ, हाम्रो लगभग 5000 चन्चुन चाहिँ क्रियाशील सदस्य नवीकरण हुनुपर्नेमा हाम्रो लगभग 4800 क्रियाशील चाहिँ नवीकरण भइसकेको अवस्था छ।
त्यो त अब जेनजी आन्दोलन अगाडि नवीकरण भएको थियो होला नि तपाईँहरूको।
होइन, जेनजी आन्दोलनपछि पनि र यो बिचमा पनि हाम्रो यो पछिल्लो अहिलेको यो चाहिँ उसमा पनि जेनजी आन्दोलनपछि पनि र यो अहिलेको चाहिँ यो सिफारिसको यो चाहिँ नेपाली काङ्ग्रेसको जिल्ला कार्य समिति चल्दै गर्दा पनि नवीकरणको कामहरू भएका छन्। त्यस कारणले गर्दाखेरि हाम्रो 4800 हाम्रो नवीकरण भएर आएको छ र अब त्यसलाई हाम्रो इन्ट्री गर्न बाँकी छ, हामी इन्ट्री गर्छौँ, त्यसमा छिटपुट केही छ भने हामी त्यसलाई हेर्छौँ।
अब ठ्याक्कै जस्तो नि अब भइसक्यो
र अब फेरि हामीसँग 70% क्रियाशील चाहिँ नयाँ क्रियाशील दिने भन्ने छ।
त्यो भनेको 4800 नै,
4800 लगभग क्रियाशील हामी फेरि दुईटै प्रदेश क्षेत्रमा चाहिँ हामी बाँडेर पठाइदिन्छौँ र त्यहाँ कुनै बागभण्डा हुँदैन।
त्यहाँ भागभन्डाको आधार हुन्छ त्यहाँ पनि होइन।
नेपाली काङ्ग्रेसको हरेक क्रियाकलापमा जोडेको चाहिँ शुभेच्छुकदेखि लिएर नेपाली काङ्ग्रेसकोमा आस्थान सबैलाई हामी क्रियाशील सदस्य वितरण गर्छौँ र क्रियाशील वितरणमा हाम्रो कुनै रोकटोक हुँदैन। क्रियाशील चाहिँ
होइन, त्यहाँ हिसाब किताब हुन्छ होला नि त क्षेत्रीय अधिवेशनलाई।
अधिवेशन लक्षित पनि हुँदैन। त्यसलाई हामीले राम्ररी एउटा चाहिँ त्यसको पनि मार्गदर्शन तयार गरेर पठाएको छ, क्रियाशील कसरी वितरण गर्ने, क्रियाशील कुन क्षेत्रमा होइन, हामी त्यसलाई
होइन, मार्गदर्शन त हिजो पनि आएको थियो, तर त्यसलाई तपाईँहरूको हिसाब किताब कहाँ हुन्छ भने जिल्ला अधिवेशन कसले कब्जा गर्ने, कसले क्रियाशील नयाँ बनाउने, त्यो त हिजोदेखिको रोग हो नि।
त्यो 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 आधारमा छैन। हामीले अहिले तपाईँले हेर्नुहुन्छ भने क्रियाशील नयाँ क्रियाशील हामी हिजो प्रदेशको चाहिँ क्षेत्रीय सभापति हामीले बुझाएर पठायौँ। प्रदेश क्षेत्रीय सभापतिले त्यसपछि पालिका सभापतिहरूलाई त्यो क्रियाशील हस्तान्तरण गर्छ, पालिका सभापतिहरूले वडा वडामा हस्तान्तरण गर्छ र वडाको साथीहरूले चाहिँ त्यहाँ चाहिँ हेरेर मापदण्डको आधारमा मार्गदर्शनको आधारमा क्रियाशीलहरू भरेर फेरि त्यसरी नै त्यही बाटोबाट जिल्ला कार्य समितिलाई पठाउँछ। हामी जिल्ला कार्य समितिमा हामी सबै बसेर अब यो गुट त्यो गुट नभनिकन हामी जिम्मेवार साथीहरू बसेर त्यसलाई एकदम फेयरली त्यसलाई चाहिँ जाँचबुझ गरेर क्रियाशील प्राप्त गर्नुपर्ने साथीहरूलाई हामी क्रियाशील दिन्छौँ।
नयाँमा पनि विवाद हुँदैन।
र त्यसको लागि कुनै पनि
तर अब यो जेनजी मुभमेन्ट पछि, जेनजी आन्दोलन पछि काङ्ग्रेसमा नयाँ क्रियाशील लिने मान्छे होलान् र भेटिएलान् त?
होइन, नेपाली काङ्ग्रेससँग पनि धेरै जेनजी साथीहरू हुनुहुन्छ। अब यो जेनजी भनेको कुनै, यो जेनजी भनेको हरेक पार्टीभित्र छ। यो एउटा उमेर समूहको चाहिँ साथीहरू भएको हुनाले नेपाली काङ्ग्रेसभित्र पनि त धेरै जेनजीहरू छ। त्यसमा पनि नेपाली काङ्ग्रेस यो जिल्लाको सबैभन्दा ठुलो पार्टी पनि भएको हुनाले र त्यो पार्टीमा आबद्ध परिवारभित्र पनि त जेनजीहरू छ नि त। त्यस कारणले गर्दाखेरि एउटा भाष्य के भएको छ भने यो जेनजी अलग्गै हो, नेपाली काङ्ग्रेस एमाले माओवादी अलग्गै हो, त्यो होइन।
होइन, काङ्ग्रेस एमाले माओवादीले देश बिगारे भनेर एउटा नयाँ अभियान सुरु भएको छ।
हरेक पार्टीबाट जेनजी भनेको कुनै पार्टी होइन। जेनजी भनेको तपाईँको चाहिँ एउटा काङ्ग्रेस एमाले माओवादी भने जस्तो होइन।
यो एउटा उमेर समूहको मुभमेन्ट हो।
त्यो हरेक पार्टीभित्र त्यो जेनजी उमेर समूहको काङ्ग्रेससँग आस्थावान साथीहरू हुनुहुन्छ नि त, होइन। त्यस कारणले गर्दाखेरि जेनजीहरूको जति मुभमेन्ट भए तापनि जेनजीले एउटा परिवर्तन खोजेको छ, एउटा चाहिँ अभियान जेनजीहरूले सुरु गरेको छ। त्यो हुँदै गर्दा पनि हामी नेपाली काङ्ग्रेसभित्रै यो जेनजीहरूकोले खोजेको चाहिँ परिवर्तन र जेनजीहरूको अभियानलाई पनि अगाडि बढाउनको लागि नेपाली काङ्ग्रेस पार्टीले नै गर्न सक्छ भन्ने कुराहरू आइराखेको छ।
भनेपछि नयाँ क्रियाशील 100% पुग्छ, पुर्याउन सक्नुहुन्छ?
त्यस कारणले गर्दाखेरि होइन, अब हामीसँग क्रियाशील 70% हामी पुऱ्याउँछौँ पनि र मलाई अझ के लाग्छ भने 70% क्रियाशील हामीले वितरण गर्दै गर्दाखेरि कतिपय ठाउँबाट हामीले फेरि क्रियाशील फारम पुगेन भनेर उहाँहरूबाट निवेदन आउन सक्छ।
त्यो त तपाईँको चाहना होला,
हामी त्यसमा पनि हामी थप्ने चाहिँ हामी मानसिकतामा हामी छौँ।
त्यो त तपाईँको चाहना होला एउटा।
हजुर हजुर
अब 5वटा स्थानीय सरकार काङ्ग्रेसको नेतृत्वमा छ सोलुमा, एउटा जिल्ला समन्वय समिति होइन, तपाईँ आफै पनि एउटा सरकारको प्रमुख हुनुहुन्छ होइन।
हजुर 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 हजुर
तपाईँ एज एउटा नागरिक, एकछिन पार्टी सभापति बिर्सिनुहोस्, काङ्ग्रेसको पनि बिर्सिनुहोस्, एज अ नागरिकको हिसाबले ती 5वटा सरकारले गरेको काममा सन्तुष्ट हुने ठाउँ देख्नुहुन्छ तपाईँ?
हजुर। अब सबभन्दा पहिला त मैले अघि भने यो नेपाली काङ्ग्रेस पार्टीमा मलाई धेरै ठुलो सफलताहरू मिलेको छ, होइन। सुरुमा 74 सालमा स्थानीय तहको निर्वाचन हुँदै गर्दा यहाँलाई थाहा छ, मैले मात्रै निर्वाचन चाहिँ जितेर यहाँ चाहिँ काङ्ग्रेस बचाएको स्थिति पनि छ।
तपाईँ एक ठाउँ जित्नुभयो,
त्यसपछि जब म पार्टी सभापति निर्वाचित भएँ, म पार्टी सभापति निर्वाचित भएपछि मेरो नेतृत्वमा काङ्ग्रेसको विभिन्न अभियानहरू हरेक चाहिँ पालिका वार्डहरूमा सञ्चालन भए। काङ्ग्रेस जिताउ अभियानको नाममा होस्, साय दिने अभियानको नाममा होस्, धेरै अभियानहरू सञ्चालन गरेको कारणले गर्दाखेरि हामीले 79को निर्वाचनमा मैले टिकट वितरण गरेँ। मैले टिकट वितरण गर्दाखेरि चाहिँ मैले उम्मेदवारहरू चाहिँ दिँदै गर्दा खडा गर्दै गर्दाखेरि त्यतिखेर पनि मिलाएर चाहिँ मैले उम्मेदवारीहरू खडा गरेँ र त्यस कारणले पनि होला त्यतिखेर मैले दिँदै गर्दाखेरि धेरैले नामगेले काङ्ग्रेस सिधायो भन्ने पनि थियो।
तर तपाईँलाई चार त लागेको थियो नि त्यो बेला काङ्ग्रेस सकिन्छ भनेर धेरैले भनेको थिए,
तर जब चाहिँ 5वटा पालिका अध्यक्ष प्रमुख उपप्रमुख सहित निर्वाचित भएर आयो, जब 26-27 जना चाहिँ वडा अध्यक्षहरू निर्वाचित भएर आइसकेपछि चाहिँ त्यो परिणाम आइसकेपछि चाहिँ मैले जुन गरेँ, जुन निर्णय गरेँ त्यो निर्णय चाहिँ सही थियो भन्ने पुष्टि भयो।
परिणाम आयो।
त्यस कारणले गर्दाखेरि अहिले साथीहरूले काम गरिरहनु भएको छ नेपाली काङ्ग्रेसको नेतृत्वमा समन्वयदेखि लिएर हरेक पालिकामा। त्यो पालिकामा चाहिँ अब कुनै कुनै पालिकामा साथीहरू अब नयाँ हुनुहुन्छ, अब नयाँ अब सिक्ने क्रममा अलिकति जनगुनासोहरू आयो होलान्, तर समग्रमा चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ पार्टीको नेतृत्वमा भनेको स्थानीय तहमा धेरै राम्रो कामहरू भयो जस्तो मलाई लाग्छ।
तर जस्तो जति 5वटा पालिकामा चाहिँ सरकार तपाईँहरूको छ, त्यसमा नीतिमा निर्देशन गर्ने होइन, त्यसमा एकरूपता ल्याउने र कामको चाहिँ जनप्रिय काम गराउने त्यो माहौल सिर्जना गर्ने दायित्व त तपाईँको पनि हो नि।
हजुर, होइन, त्यो मेरो दायित्व हो, मैले गरी पनि राखेको छ।
किन तपाईँ पार्टी सभापति तपाईँ हो।
केन्द्रबाट पनि निर्देशनहरू प्राप्त भएको छन् र त्यही निर्देशनको आधारमा कामहरू भएको छन्। र अहिले नेपाली काङ्ग्रेस मलाई लाग्छ नेपाली काङ्ग्रेसले नेतृत्व गरेको ठाउँमा अरू पालिकामा अरू पार्टीले नेतृत्व गरेको ठाउँमा भन्दा नेपाली काङ्ग्रेस पार्टीको साथीहरूले नेतृत्व गरेको ठाउँमा राम्रो परिणामहरू आएको छ, गुनासोहरू कम आएको छन्। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस पार्टीले सन्तुष्ट गर्ने ठाउँ छ।
भ्रष्टाचार बढेको बढै छ, बेरुजु बढेको बढै छ, भ्रष्टाचार भयो काम भएन भनेर धेरै जनताले गुनासो गरेका छन् तपाईँका सरकार समक्ष।
हजुर, होइन, त्यो अब त्यो गुनासोहरू आउँछन्, होइन। अब त्यो गुनासोहरू कति तथ्यपरक छन्, कति यथार्थमा आधारित छन् भन्ने कुरा त हेर्न बाँकी छ, होइन। गुनासोहरू यो खाले गुनासोहरू आउँछन्, तर चाहिँ त्यो कति तथ्यपरक छ भन्ने कुरा चाहिँ हेर्न बाँकी छ।
भ्रष्टाचार भएको छैन तपाईँहरूको पालिकामा?
मेरो पालिकामा भएको छैन, समग्र जिल्लामा पनि अब त्यो चाहिँ हेर्न बाँकी छ।
होइन, समग्र जिल्ला पनि काङ्ग्रेसको नेतृत्व गरेको बेरुजु बढाइ बढाइ छ
अब बेरुजु होइन, बेरुजु चाहिँ शून्य भएको पालिका मेरो मात्रै हो होइन।
होइन तपाईँको हो। म तपाईँको एकछिनमा आउँछु, तर समग्रतामा तपाईँहरू केमा चुक्नुभयो?
हजुर
जस्तो यो पालिकाहरूको जुन 5वटा सरकारसँगको समन्वयमा त तपाईँ चुक्नु भएकै हो नि, होइन र?
होइन, त्यसलाई चुकेको भन्न मिल्दैन।
तपाईँकोमा एकछिनपछि आउँछु म।
हाम्रो बिचमा समन्वय भइराखेको छ, साथीहरूले आफ्नो ढङ्गले कामहरू गरिराखेको छ। अब त्यो चाहिँ तपाईँको पालिका, सबै पालिकामा एक रूपमा यस्तो काम हुनुपर्छ भन्ने छैन, आवश्यकताको आधारमा हरेक पालिकामा हुन्छ र त्यो पालिका वाइज समीक्षा पनि हुन्छ।
तपाईँको समीक्षा हुन्छ, त्यो काम तपाईँले गरिरहनु भएको छ समन्वयको काम।
हजुर हजुर हजुर
अब तपाईँको पालिकामा प्रवेश गरौँ।
हजुर हजुर
तपाईँ दोस्रो कार्यकालमा अहिले यो समय बिताइरहनु भएको छ होइन?
हजुर हजुर
कोशी प्रदेशको पहिलो बेरुजु शून्य पालिका तपाईँले बनाउनु भयो होइन?
हजुर हजुर हजुर।
अब कसरी सम्भव भयो यो सुशासनमा यो फड्को मार्नलाई?
होइन, सुशासनमा त नेपाली काङ्ग्रेस के अरे मेरो चाहिँ अब यो सोलुखुम्बु नगरपालिकामा मेरो नेतृत्वमा चाहिँ योभन्दा अगाडिको कार्यकाल पनि मेरो नेतृत्वमा थियो होइन। र हामीले सुरुको दिनदेखि नै यो चाहिँ बेरुजु घटाउने, सुशासन, पारदर्शितालाई चाहिँ प्रवर्धन गर्ने र कार्य सम्पादनलाई बढाउने काममा त हामीले धेरै मेहनत गरेका छौँ होइन। र यो मेहनत गरेकै कारणले चाहिँ हामीले यो परिणाम चाहिँ हामीले हासिल गऱ्यौँ भन्ने लाग्छ। अब यो बेरुजु अथवा चाहिँ कार्य सम्पादन भन्ने कुरा चाहिँ निर्वाचित जनप्रतिनिधिले कति चाहिँ यो चाहिँ जनताको यो चाहिँ म्यान्डेटलाई बोक्यो होइन, कति जनताको चाहिँ म्यान्डेटप्रति प्रतिबद्ध भए, कति चाहिँ इन्स्टिट्युसनप्रति कति डेडिकेट भएर लागे, आर्थिक चाहिँ यो सुशासनको कुराहरूलाई, वित्तीय अनुशासनको कुराहरूलाई चाहिँ कसरी प्रभावकारी ढङ्गबाट चाहिँ त्यो कुराहरूलाई चाहिँ अगाडि बढायो भन्ने कुरा हो। त्यो सोलु दुधकुना नगरपालिकाले हामीले चाहिँ एकदम गम्भीरताका साथ हामीले हेरेका छौँ। त्यस कारणले गर्दाखेरि स्वार्थरहित ढङ्गले चाहिँ काम गर्दाखेरि बेरुजु लगायत अब यो सुशासन प्रवर्धन गर्ने कुराहरूमा चाहिँ मलाई लाग्छ त्यति समस्या छ जस्तो मलाई लाग्दैन।
अब ठ्याक्कै विकास निर्माणका भन्दा हिजो तपाईँ त्यहाँ नगरपालिकामा इन्ट्री हुँदै गर्दा र आज 8 वर्षै भनौँ होइन, लगभग 8.5 वर्षको अवधिमा ठ्याक्कै मेजर उपलब्धि के के रह्यो सोलु नगरपालिकामा विकासको दृष्टिले?
हजुर हजुर हजुर। अब सोलु दुधकुना नगरपालिकामा तपाईँको अब मैले नेतृत्व गरेको 8 वर्ष भयो होइन। 8 वर्षमा मलाई लाग्छ नगरपालिकाले जति उपलब्धि हासिल गर्यो होइन, त्यो मलाई लाग्छ अरू पालिकाहरूमा यो चाहिँ सोलुखुम्बु जिल्लामा मात्र होइन, यो कोशी प्रदेशमा अन्यत्र पनि भए जस्तो लाग्दैन।
जस्तो के के भयो
हामीले तपाईँको सबभन्दा पहिला त तपाईँको बेरुजुको कुरा तपाईँले अघि उठाइहाल्नुभयो, बेरुजु शून्यमा पर्ने नगरपालिका, त्यो पनि एउटा उपलब्धि हो। सुशासन प्रवर्धनको हिसाबले, पारदर्शिता हिसाबले पनि हामी अब्बल छौँ। हाम्रो नगरपालिकामा हरेक विकास निर्माणको योजनाहरू विवादरहित छ होइन, त्यो पनि एउटा उपलब्धिको रूपमा लिन सकिन्छ। र मुख्य गरिकन सोलु दुधकुना नगरपालिकाको राजस्व, अन्तर्राजस्वको वृद्धि दर जुन छ अहिले अब नगरपालिकाको चाहिँ हिजो 15-20 लाखबाट सुरु गरेको राजस्व आज 8 वर्षमा आएर झनै 5-6 करोड आन्तरिक राजस्व वृद्धि भएको छ होइन।
अहिले कति पुर्याउनु भयो वार्षिक अहिले तपाईँले आन्तरिक राजस्व
त्यसले पनि के देखाउँछ भने अब सोलु दुधकुना नगरपालिका यो ढङ्गले चाहिँ आन्तरिक राजस्व वृद्धि गर्दै जाने हो भने केही समय केही वर्षपछि नगरपालिकाले यहाँको चाहिँ नगरपालिका सञ्चालन गर्नको लागि, स्थानीय सञ्चालन गर्नको लागि, विकास निर्माणको योजनाहरू अगाडि बढाउनको लागि हामीले सङ्घ प्रदेश ताकिरहनु पर्दैन, आत्मनिर्भर त्यो बेस बन्दैछ।
आत्मनिर्भर बन्छ, त्यो बेस बन्दैछ।
र अर्को कुरा चाहिँ
अब ठ्याक्कै भौतिक संरचनाको कुरा गर्दा भौतिक विकासमा के के गर्नु?
अब त्यति मात्रै नभइकन तपाईँको शिक्षा क्षेत्रमा हेर्नुहोस्। शिक्षा क्षेत्रमा अब शिक्षाको पूर्वाधारदेखि अहिले शैक्षिक उपलब्धिदेखि हरेक हिसाबमा सोलु दुधकुना नगरपालिका अगाडि छ। अर्को कुरा चाहिँ तपाईँको चाहिँ स्वास्थ्यमा तपाईँले हेर्नुहुन्छ भने स्वास्थ्यमा तपाईँको नगरपालिकाभित्र रहेको चाहिँ स्वास्थ्यको तपाईँको चाहिँ संस्थाहरूको कुरा, हिजो फाप्लु अस्पतालको कुरा गर्नुहोस् होइन, हिजो नगरपालिका अन्तर्गत हुँदै त्यत्रो ठुलो संरचना बने, त्यत्रो व्यवस्थित संरचनाहरू बनेको छ होइन, त्यत्रो चाहिँ तपाईँको चाहिँ सेवा गुणस्तरहरू बढेको छ। तपाईँको अर्को चाहिँ यो ग्वारा केरुङ टाप्टिङलाई लक्षित गरेर जुन सञ्चालन भएको छ ओङछु मेमोरियल अस्पतालको कुरा हेर्नुहोस् होइन, एम्बुलेन्स सञ्चालनको कुरा हेर्नुहोस् होइन। र अर्को सबभन्दा ठुलो कुरा चाहिँ सोलु दुधकुना नगरपालिकाले सबभन्दा पहिला गरेको निर्णय भनेको चाहिँ हाम्रो चाहिँ स्वास्थ्य कर्मीहरूलाई घर घरमै पठाएर वृद्ध वृद्धहरूको, कवर्गको, अपाङ्गहरूको, 6 महिना कटेको चाहिँ गर्भवती महिलाहरूलाई घर घरमै चाहिँ स्वास्थ्य जाँच गर्ने जुन हामीले निर्णय गऱ्यौँ, त्यो निर्णयलाई धेरैले विश्वास पनि गरेको थिएन। त्यो अत्यन्तै प्रभावकारी भएको छ र त्यसले गर्दाखेरि अहिले चाहिँ तपाईँको त्यो कुरालाई धेरै स्थानीय तहले नेपालमा त्यसलाई उनीहरूले चाहिँ त्यसलाई रिप्लिकेट पनि गरेको अवस्था छ हैन। र सँगसँगै अब तपाईँको मातृ शिशु मृत्युदरको कुराहरूदेखि लिएर इन्स्टिट्युसनल डेलिभरीको कुराहरूदेखि लिएर सबै कुराहरू अहिले एकदम प्रभावकारी भन्दै गएको छ। र कोभिडको बेलाको कुरा त अब मैले धेरै भन्नै पर्दैन हैन। अब इन्फ्रास्ट्रक्चरको कुरा गर्ने हो भने अब तपाईँको बाटो हिजो तपाईँ फाप्लुदेखि माथि जाने बाटो बनेको थिएन हैन। आज तपाईँको यता चाहिँ टाक्सिन्दुको बाटो त्यस्तै थियो, तिङलाको बाटो, गोरा केरुङ टाप्टिङ हैन, इभन यो सलेरी पारी कुनेखोप हैन, जैदु, यो चाहिँ तपाईँको चाहिँ रोसी, अनि तपाईँको चाहिँ यो गारमा माथिल्लो क्षेत्रको धेरै चाहिँ सडकको कुराहरू, तपाईँको चाहिँ गोरा केरुङको सडकको कुराहरू, धेरै कुराहरू नगरपालिका आइसकेपछि निर्माण भएको र अहिले त्यो चाहिँ स्तर उन्नति हुँदै गएको छ।
अब लगभग ट्र्याक ओपनको काम सकियो, अब छैन,
र ट्र्याक ओपन त अब हामीले ट्र्याक ओपन लगभग लगभग हामीले बन्द गर्ने अवस्थामा हामी छौँ।
बन्दै गरिसक्नु।
र त्यो ट्र्याक ओपन मात्रै नभइकन हामीले जति ट्र्याक ओपन गऱ्यौँ त्यो सबै सडकहरू स्तर उन्नति भएको छ।
स्तर उन्नति
र मुख्य कुरा के भएको छ भने हामीले अहिले चाहिँ तपाईँको बेनीबाट जुन बेसी हुँदै ट्र्याक्टर हुँदै तपाईँको लिखुपिके जोड्ने त्यो बाटो अहिले तपाईँ धेरै मान्छेहरू त्यहाँबाट लिखुपिके जाने बाटोहरू जाने मान्छेहरू इभन चाहिँ लिखुपिकेकै मान्छेहरू आश्चर्यचकित पर्छन्, सोलु दुधकुण्ड नगरपालिका यत्रो चाहिँ सडक कसरी बनाउन सक्यो होला, यत्रो जङ्गल छिचोरेर जङ्गलको सबै प्रक्रियाहरू पुरा गरेर यत्रो चाहिँ लिखुपिके जनताको लागि पनि भनेर हामीले गरेको छौँ होइन। अब तपाईँको चाहिँ पुल हेर्नुहोस्, अब अहिले तपाईँको मैले सुनेको छु थुलुङ दुधकोसीमा अहिले पनि 3-4वटा वडाहरू चाहिँ पुल नभएको कारणले गर्दाखेरि बर्खायाममा चाहिँ खोटाङबाट चाहिँ यात्रा गर्नुपर्ने अवस्था छ भन्ने कुरा छ।
दुधकोसीको कनेक्टिभिटी अहिलेसम्म हुन सकेको छ।
एउटै पनि पुल बन्न सकेको छैन भन्ने कुराहरू छ। तर सोलु दुधकुण्ड नगरपालिकामा दर्जनौँ पुल बने होइन।
कतिवटा पुल बनाउनु तपाईँले अहिलेसम्म?
हामीले अहिलेसम्म 12-13वटा पुलहरू बनायौँ, ठुल्ठुलो पुलहरू बनायौँ।
अब पुल बनाउनु ठाउँ छ कि छैन?
अब हाम्रोमा अब एउटा हाम्रो चाहिँ यो हुन त अब त्यहाँ काम भइराखेको के अरे चाहिँ काम चलाउ त भइराखेको छ। यो सोलु खोलाको यो वित्त के अरे भित्त खर्क र यो चाहिँ घारमा बिचको चाहिँ सोलु खोलामा बनाउने एउटा पुल बाहेक लगभग हामी सबै ठाउँमा पुल बनायौँ। र मलाई खुसीको
अब अर्को चुनावमा पुलको एजेन्डा हुँदैन,
कुरा के लाग्छ भने टाक्सिन्दुबाट चाहिँ तपाईँको खुम्बु जोड्ने चाहिँ छिर्पुघाटमा पुल तपाईँ 55 मिटरको होइन चाहिँ 11 मिटर चौडाइको त्यत्रो चाहिँ कङ्क्रिट पुल हामीले बनाउन हामी सफल भयौँ होइन।
खुम्बु
तपाईँले अहिले मापेको चाहिँ तपाईँको ओर्लाङघाटको पुलको अवस्था त तपाईँलाई थाहा छँदैछ होइन। त्यहाँ त्यत्रो लगानी गरेर पनि उहाँहरूले पुल बनाउन सक्नु भएन। त्यो अवस्थामा अब सोलु दुधकुण्ड नगरपालिकामा अर्को निर्वाचनको बेलामा पुलको एजेन्डा सकिन्छ होइन, सडकको एजेन्डा सकिन्छ।
पुलको एजेन्डा सकिन्छ, सडकको एजेन्डा सकिन्छ, पिउने पानीको के छ अवस्था?
र खानेपानीको अब नगरपालिकाको धेरै क्षेत्रहरूमा व्यवस्थित खानेपानीको छ।
तर सल्लेरीमा तपाईँले पानी व्यवस्थित गर्न सक्नु धेरै जनताको गुनासो छ।
हजुर होइन, हजुर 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 होइन, सलेरीमा पानीको समस्या होइन होइन, अलिकति अलि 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 व्यवस्थित गर्न सकेका छैन, त्यो कुरा मलाई थाहा छ।
माथितिर जानु त पानी पाइपका जाला हेर्नुहोस् त नगरपालिकामा, तर व्यवस्थित गर्न सकेन नगरपालिकाले,
हामीले सल्लेरी र यो चाहिँ फाप्लु सल्लेरीलाई लक्षित गरेर हामीले चाहिँ 4 नम्बर वडाको ढैबुकबाट हामीले खानेपानी आयोजना सञ्चालन गऱ्यौँ। ठाउँ ठाउँमा हामीले ट्याङ्की निर्माण गऱ्यौँ, पानी आइराखेको छ, पानी प्रशस्तै छ। तर अलिकति अलि अलि होइन जनता घरमा पानी पनि पुगेको छ, पानी ओभरफ्लो पनि भएको छ।
तर जनता घरमा पुगेको छैन।
तपाईँले भने जस्तो पाइपलाई अलिकति व्यवस्थित हामीले गर्न किन सकेनौँ भने सलेरीमा तपाईँको चाहिँ सानो टुक्रे जग्गाको कारणले गर्दाखेरि त्यहाँ चाहिँ खन्न नदिने, त्यहाँ पाइप गर्न नदिने, ट्याङ्की बनाउन नदिने भएको कारणले हामीले त्यसलाई व्यवस्थित गर्न सकेका छैनौँ। हामीले बिस्तारै बिस्तारै हामीले त्यसलाई बिस्तारै बिस्तारै हामीले गरिराखेका छौँ।
अब त्यो कसरी हुन्छ अगाडि? अब तपाईँकै कार्यकालमा पानीको एजेन्डा सकिन्छ?
त्यो पनि सकिन्छ।
अब
त्यो काम एकदम चाहिँ क्रमिक रूपमा।
पर्यटनमा अथाह सम्भावना बोकेको खुम्बु पासाङपछि तपाईँको पालिका होइन?
हजुर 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 हजुर
अब दुधकुण्ड पोखरीदेखि नुमुर हिमालसम्म तपाईँकोमा पिके डाँडा, अझ पछिल्लो समय यो पत्ताले रातनाङ्गे होइन?
हजुर हजुर
अब यसको दिगो विकास र पर्यटनबाट साँच्चीकै लाभ लिनका लागि तपाईँहरूले के गरिरहनु भएको छ?
हजुर। अब पर्यटनमा मैले अघि चाहिँ उल्लेख गर्न छुटाएँ। अहिले मलाई लाग्छ पर्यटनमा हामीले धेरै काम गऱ्यौँ।
जस्तो
पर्यटन प्रवर्धनमा हामीले चाहिँ पब्लिसिटीको काम धेरै गऱ्यौँ होइन, पर्यटनको पूर्वाधारहरू धेरै निर्माण गऱ्यौँ होइन। र तपाईँको त्यही कारणले हुनसक्छ अहिले नगरपालिकाभित्र यसपालि खुम्बुको बरु पर्यटनको सङ्ख्या घटेको छ भने नगरपालिकाको उल्लेखनीय रूपमा बढेको छ। अहिले पनि तपाईँको चाहिँ पत्तले दाबबाट पिके, तपाईँको जुनबेसी, तपाईँको चाहिँ दुधकुण्ड क्षेत्रको चाहिँ पर्यटकको यसपालिको आगमनको सङ्ख्या हेर्ने हो भने दोब्बर छ होइन। र यसपालि धेरै मान्छेहरूले जुनबेसी हाम्रो गाउँतिर हामी धेरैले भन्ने पनि गरेको छ। यसपालि त हाम्रो सोलु दुधकुण्ड नगरपालिका त झनै नाम्चे जस्तो लागिराखेको छ, पर्यटक आएको आएकै छ, पर्यटकको चाहिँ सङ्ख्या बढेको छ
तर इन्फ्रास्ट्रक्चर भएन। जस्तो तपाईँले दुधकुण्डको कुरा गर्दा दुधकुण्डमा तपाईँले के के गर्नुभयो त? जस्तो बाटो रोडको एक्सेसको कुरा छ,
होइन। हामीले अब दुधकुण्डमा रोड पुऱ्याउने होइन, यो कुरा मैले पहिले पनि धेरैचोटि चाहिँ भनिसकेको छु।
अहिले त्यहाँ नपुग्यो तल सहस्रबेदीसम्म त पुग्ला नि त,
त्यहाँ चाहिँ हामीले चाहिँ पर्यटन पदमार्गहरू तपाईँले अहिले जानुभयो भने पिकेसम्म जाने पर्यटन पदमार्ग हेर्नुहोस्, दुधकुण्डको पर्यटन पदमार्ग हेर्नुहोस्, त्यहाँदेखि उता खुम्बु जोड्ने पर्यटन पदमार्ग हेर्नुहोस् होइन। धेरै इन्फ्रास्ट्रक्चर कामहरू भएको छ। दुधकुण्ड क्षेत्रमा तपाईँको धेरै होटल व्यवसायहरू पनि त्यहाँ सञ्चालन भएको अवस्था छ। अहिले चाहिँ तपाईँको जसमाने व्यञ्जनदेखि पिके बेस क्याम्पदेखि तपाईँको दापमा पनि ठुल्ठुलो होटलहरू निजी क्षेत्रको लगानीमा भइरहेको होइन, व्यवस्थित सर्किट भइराखेको छ।
तर एउटा व्यवस्थित सर्किट बन्न सकेन कि।
र अर्को कुरा चाहिँ तपाईँको पर्यटनसँग सम्बन्धित धेरै गतिविधिहरू बढिराखेको अवस्था छ। तपाईँको अस्ति मात्रै चाहिँ राजनाङ्गे इन्डिरो चाहिँ साइकल रेसदेखि लिएर होइन धेरै म्याराथन रेसहरू नगरपालिकाको पनि प्रयोजनमा भइराखेको छ होइन। अब दुधकुण्ड हिमालको चाहिँ अनुमति खोल्नेदेखि लिएर धेरै कामहरू भएको छ र अब चल्छ, अब चल्छ।
अब दुधकुण्ड हिमाल चम्किन्छ, अब नुमु हिमाल आरोहण टोलीहरू आउँछन्, होइन एउटा त आयो, अब भोलि के होला यसको रेस्पोन्स?
आरोहण टोली आइ नै सक्यो, चढि नै सक्यो। हजुर हजुर, अब चल्छ, अब खोलेपछि चल्छ नि त,
भनेपछि मेरा पिक जस्तै अर्को एउटा बन्न सक्छ यो।
चल्छ। हजुर हजुर
हस्, यहाँको अमूल्य समय र महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद।
हजुर। अब यहाँलाई पनि मेरो लामो समयपछि तपाईँसँग इन्टरभ्यू गर्ने मौका मिलेको छ, आफ्नो चाहिँ विचार राख्ने मौका मिलेको छ, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हस् हस्।
एभरेस्ट संवादमा आज हामीसँग रेडियो एभरेस्टको स्टुडियोमा कुराकानीका क्रममा अतिथि हुनुहुन्थ्यो नेपाली कङ्ग्रेस सोलुखुम्बुका पार्टी सभापति तथा सोलु दुधकुण्ड नगरपालिकाका नगर प्रमुख नामगेल जाङबु शेर्पा। आजको यो प्रस्तुतिबाट म भानुभक्त निरोला पनि बिदा हुन्छु। नमस्ते।